पाल्पाको रिब्दीकोट 7 पालुङ मैनादी पालुङका 70 घरधुरी भएको बस्तीमा गाउँपालिकाले करोड बढी लगानीमा खानेपानी आयोजना सम्पन्न गरेको छ। गाउँपालिकाको एक घर एक धारा नीति अनुसार पालुङका घर घरमा पानीको धारा पुगेपछि स्थानीयहरू समेत खुसी भएका छन्। पानी घरमा आएपछि बालबालिका समेत स्कुल जान थालेको चर्पुक धारा लिफ्टिङ खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष बमबहादुर अर्घालीले बताउनुभयो। लामो समयसम्म स्थानीयले घन्टौं लगाएर खोलाबाट पानी बोकेर खानुपर्ने बाध्यतामा रहेका पालुङका स्थानीय महिलाहरू यसबाट सबैभन्दा बढी लाभान्वित भएका छन्। बिहान सबेरै कुवामा पानी लिन जानु परेको बाध्यता स्थानीय महिलाका लागि कम दुःखको काम थिएन।
यो पानीको कुरा गर्नुपर्दा हामीले पानी डोकोमा ल्याउनु पर्थ्यो, 2-3 घन्टा पर पन्ध्रदेखि लिएर आउनु पर्थ्यो। अनि छोराछोरीलाई स्कुल पठाउने टाइम पनि राम्रोसँग मिल्ने थिएन, पढाउन के गर्न पानी बोक्दै टाइम जान्थ्यो भने अहिले घर घरमै धारा आएको छ, पानी आएको छ। पानी बोक्न जाने समयमा छोराछोरीलाई पढाउन अनि लेखाउन समय मिलेको छ। हामीलाई धेरै सजिलो भएको छ सर।
रिब्दीकोट गाउँपालिकाको एक घर एक धारा अभियान अन्तर्गत सिङ्गो गाउँपालिकामा खानेपानीका आयोजनाहरू सञ्चालन भइरहेको बताउँदै ठूलो आयोजना मध्येको चर्पुक धारा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भएको गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले जानकारी दिनुभयो।
गाउँपालिकाको 8वटै वडामध्ये पालुङको यो 7 नम्बर वार्डको पालुङ क्षेत्र पनि अलि दुर्गम ठाउँमा पर्छ। हामीले पालुङका जनजाति बस्ती भएको ठाउँमा रिब्दीकोट गाउँपालिकाको एक घर एक धारोको जुन नीति बनाएका थियौँ, सरकारको पनि नेपाल सरकारको पनि त्यस्तै नीति रहेको छ। हरेक घरलाई खानेपानीको व्यवस्था सुव्यवस्थित तरिकाले लैजाने क्रममा हामीले अहिले पालुङको करिब करिब 70 घरलाई जनजाति हुनुहुन्छ, यहाँ अधिकांश मगर बस्ती छ, त्यो ठाउँकोलाई असाध्यै दुःख थियो। पातलो बस्ती भएको हुनाले धेरै गहिरोबाट खाल्टोबाट कुनाबाट पानी बोकेर ल्याउनु पर्थ्यो भने अहिले हामीले 70 घरधुरी जतिलाई हामीले अहिले जनजाति बस्तीमा हामीले खानेपानी व्यवस्था गर्न सकेका छौँ। यो हाम्रो गाउँपालिकाभित्रको एउटा गौरवको आयोजना मध्येको एउटा पनि यो पनि हो।
सङ्घ र प्रदेशको सम्पूरक बजेट र गाउँपालिकाले विनियोजन गरेको बजेटले यो आयोजना निर्माण कार्य सम्पन्न भएको हो। 1,05,426 रुपियाँ लगानीमा चर्पुक धारा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भएको रिब्दीकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्यालले जानकारी दिनुभयो।
1,56,000 गाउँपालिकाबाट खर्च भएको छ भने उपभोक्ताहरू समेत यसमा एकदम सक्रिय रूपमा उहाँहरू श्रमदान गर्नुभएको छ। 14,58,000 बराबरको श्रमदान यहाँ भएको छ। उहाँहरूले 60 दिनसम्म यसमा यो पाइप तान्ने काममा उहाँहरू एकदम सक्रियतापूर्वक सहभागी हुनुभयो र यो हामी एकदमै छोटो समयमा यो हामीले सम्पन्न गर्न सकेका छौँ। यसबाट अहिले तत्कालको लागि 56 घरमा हामीले मिटरसहित धारा पुर्याइसकेका छौँ र अझै थप केही घरमा हामी विस्तार गर्दैछौँ र यसबाट यस क्षेत्रको समग्र यो खानेपानीको समस्या समाधान गर्न सहयोग पुगेको छ। अब यस सँगसँगै अब यो पानीको उपलब्धता भइसकेपछि यसलाई कृषि उत्पादनसँग पनि जोडेर हामी अगाडि बढाउन खोज्दैछौँ।
खानेपानीको चरम समस्या भोगिरहेका रिब्दीकोटका 3वटा वडामध्ये वडा नम्बर 6 ठिमुरेको ठुस्टुङ, वडा नम्बर 7 पालुङ मैनादीको पालुङ र वडा नम्बर 8 फेकमा खानेपानी आयोजनाहरू सम्पन्न भइसकेका छन्। मानव जीवनमा अति आवश्यक पर्ने खानेपानी विकासका पूर्वाधार र कृषिलाई प्राथमिकता दिएर गाउँपालिकाले बजेट विनियोजन गरेको गाउँपालिकाले जनाउँदै आएको छ। गाउँमा खानेपानी पुगेपछि स्थानीयहरूको जीवनशैलीमा समेत परिवर्तन देखिएको छ। एबीसी रिपोर्टर भुवन रायमाझी, पालुङ, पाल्पा।